तपाईँहरूको अनि पूर्वमा त अनि बेसरी गरिब रहेछ त, कसैले हो क्यामेरा बोक्दैन त, जति पनि आउनुहुन्छ सबै मोबाइल मात्रै रहेछ।
भने नि भयो। अनि क्यामेरा थियो कि सर? क्यामेरा थियो कि
हो रियल।
यस्तो भयो क्या, क्यामेरा थियो बेचेर
क्यामेरा बोक्नु अलिक गाह्रो भयो क्या, त्यही भएर छिटो मिठो क्यामेरा भएर मोबाइल भएर हुन्छ।
धन्न तपाईँहरूको भ्युज नि जान्दैछ र यार।
केटाहरूले क्यामेरा निकालेर खिचिन्जेलमा त यता केटाहरूले हालिदिइसक्छ अनि।
तपाईँको त्यतिकै सुतो
यहाँ त जम्मै मोबाइल मात्रै रहेछ त।
हो त।
यो तपाईँको आइफोन हो? तपाईँले मेरो घर खिचेरै मोनिटाइज बनाउनु भएन?
त्यो त 100% नि।
एउटा च्यानल त हो त मेरो त भ्लग च्यानल त। अनि यहाँ आएर
विशेष अनि उहाँलाई धन्यवाद पनि दिनु भएन अनि खोइ त नि कहिले दिनुभयो, कहीँ देखिनँ मैले।
उहाँलाई मैले धन्यवाद कुन दिन दिएको?
हेलो सम्पूर्णमा नमस्कार। आज चाहिँ म धरानमा आइसकेको छु। विशेष गरी आज चाहिँ धरान पनि हाम्रो फुलन्देको आमाको घरमा चाहिँ म आइसकेको छु। अब फुलन्देको आमासँग चाहिँ हामी बवाल कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल तपाईँहरूले यो अगाडि घर देखिरहनु भएको छ, जुन चाहिँ हाम्रो कमेडियन फुलन्देको आमाको घरमा चाहिँ हामी उपस्थित भइसकेका छौँ। अब उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब तपाईँहरूलाई म फुलन्देको आमाको घरतिर लैजान्छु र फुलन्देको आमा कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुराहरू तपाईँहरूलाई म यो भिडियो मेरो भ्लगबाट तपाईँहरूलाई सेयर गर्नेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हाम्रो फुलन्देको आमाको घर चाहिँ यहाँ छ। गाइस म अनि यता छु। घरमा को हुनुहुन्छ? हाम्रो फुलन्देको आमा हुनुहुन्छ कि हुनुहुन्न? खोइ हुनुहुन्न जस्तो छ, बोल्नै भएन कि कता हुनुहुन्छ? यता पो हुनुहुन्छ कि के हो? ए यतातिर पो हुनुहुँदो रहेछ है। उहाँ पर हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ है।
यहाँ बन्द गरिदियो, यसरी सोप हानिदियो पानीमा होरङ जान्छ।
हाम्रो उमेश राई उता हुनुहुन्छ, हाम्रो फुलन्देको आमा श्रम गरेर भर्खर बसिरहनु भएको रहेछ। उता चाहिँ फेरि फुलन्देको आमाको उहाँ पनि एकदम मितज्यू
म चाहिँ सेक्रेटरी, म चाहिँ उहाँको बडीगार्ड हो।
भन्दो रहेछ। यो चाहिँ अमिलो, यो चाहिँ बोडी चाहिँ फलिरहेछ। धरानमा श्रम गरेपछि त घरमा आफै बोडी फलेन भने त मजै आउँदैन।
थुप्रै माइने गर्ने कुरो कि
लामो पाइपले वार पारै निकालेको हामीले पाइप।
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रै फुलन्देको आमा चाहिँ उहाँ बसिरहनु भएको छ।
यति मात्रै पानी
उमेश सर चाहिँ यतातिर बसिरहनु भएको छ। आफ्नै घरमा के के काम गरिरहनु भएको रहेछ। अहिले भर्खर चाहिँ श्रमदान गरेर चाहिँ यहाँनिर आउनु भइरहेछ। यता पनि हुन्छ उमेश राई नै हो, यता पनि। मेरो चाहिँ काका हो फेरि।
मेरो कुनै भ्यालु छैन,
तपाईँको त भ्यालु छैन नि।
सोर्सको पनि अलिकति सानो भएछ कि ल ठुलो निकाल्नु पर्छ सेवा।
मेरो कुनै पनि भ्यालु छैन है। मलाई चाहिँ केही नभए
हजुर हजुर, रमाइलो हुन्छ कि यहाँ घरमै गर्दा एकछिन है।
यहीँ गरौँ न, यहीँ बसेर 10 मिनट त हो।
10 मिनट पनि पर्दैन, उहाँ 3 मिनटमै सक्दिनु।
म कहिले काहीँ त 3 मिनटमा सकिदिन्छु त, इन्टरभ्यू पनि 3 मिनटमा सकिरहेको हुन्छु म चाहिँ।
हाम्रो मेसेज छिटो हुँदैछ जेमा पनि।
त के छ, हामी चाहिँ रमाइलो गर्दै अहिले चाहिँ हामी धरानमा छौँ। आइतबारदेखि अलिक भित्र उमेश राईको घरमा आइसकेका छौँ। अब केही मिठो कुराकानी गर्नेछौँ है गाइस। जाउँ जाउँ लागौँ अब, आउनुहोस्।
बाइक हामीले कहाँ छोड्यौँ?
बाइक त उहाँ तल ऊ लाग्यो। अब ट्याक्क पारेर ट्याक्क पारेर उमेश काकु ट्याक्क पारेर हामी कता
हामी
बैशाखी चाहिन्छ भन्नु।
बैशाखी चाहिन्छ। ल गाइस हामी चाहिँ अहिले धरानमा उमेश राईको घरमा छौँ। यो यो गरेर मेरो जोस चाहिँ फेरि
यो अस्ति मैले तपाईँहरूलाई यो घर देखाएको थिएँ, यो चाहिँ कम्प्लिट नभएको घर हो। अहिले कम्प्लिट भएको घर मैले देखाउनु खोजिरहेको छु।
मेरो जोस चाहिँ फेरि
यो अहिले ठ्याक्कै यो देख्न सक्नुहुन्छ।
उतातिर जानुपर्ने अरे हौ। यता हाम्रो श्रमदान गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भयो होला। धरानका हाम्रो मेयरहरूका साम्पाङको नेतृत्वमा चाहिँ यसरी श्रमदान भइरहेको हुँदा एकदम बबाल। यतातिर हाम्रो
उमेश सर हेलो, के पो भन्छ
आउनुहोस् है छिटो।
तपाईँले मेरो घर खिचेरै मोनिटाइज बनाउनु भएन?
त्यो त 100% नि।
अनि पर चाहिँ को कोठामा चाहिँ को सानो बहिनी?
यो घरले नै मोनिटाइज भयो तपाईँको साँच्ची भनेको।
एउटा च्यानल त हो त मेरो त भ्लग च्यानल त। अनि यहाँ आएर
विशेष अनि उहाँलाई धन्यवाद पनि दिनु भएन अनि खोइ त नि कहिले दिनुभयो, कहीँ देखिनँ मैले।
उहाँलाई मैले धन्यवाद कुन दिन दिएको, कहाँबाट एकजनाले खबर पुऱ्याइहालेछ कि
होइन, म फेरि घरको भिडियो आउट कहीँ गरे आएन क्या, लाज लाग्ने। उहाँले त्यत्रो लाज, मेरो पनि खिचेर लगाएको, मेरो पनि भिड छ उरुङ भयो।
म नि गर्दिनँ म कहिल्यै लाउँदैन त्यो। एकचोटि तिहारमा चाहिँ बुढीले झिलिमिली भएको बेला बुढीले लगाइदिन्छ क्या,
भाइरल भइहालेछ, भाइरल भइहाल्यो तपाईँको पनि।
लाजो लाग्छ म त। सेलिब्रेटी घर त के भयो कहाँ मान्छे।
लाउनु त लाउनुपर्छ यार, अर्काको चोरेको होइन यार, मेहनतको हो।
हो त। अनि यस्तो चोरेर लाउन मिल्छ भने म कसको
चेन्ज पहिला
ल उमेश सर तपाईँको जिम्मा ल यो
चोरिसकेँ। के चाहिँ भयो अर्को चाहिँ सबै जिम्मा मलाई दियो न साथी हो।
मेरो अब क्यामेरा भने पनि भयो, DSLR भने पनि भयो, फोन भने पनि भयो।
तपाईँहरूको अनि पूर्वमा त अनि बेसरी गरिब रहेछ त, कसैले हो क्यामेरा बोक्दैन त, जति पनि आउनुहुन्छ सबै मोबाइल मात्रै रहेछ।
अनि क्यामेरा थियो कि सर?
बोलेको नि फेरि बोलेको यार
क्यामेरा थियो कि
हो रियल।
यस्तो भयो क्या, क्यामेरा थियो बेचेर
क्यामेरा बोक्नु अलिक गाह्रो भयो क्या, त्यही भएर छिटो मिठो क्यामेरा भएर मोबाइल भएर हुन्छ।
धन्न तपाईँहरूको भ्युज नि जान्दैछ र यार।
केटाहरूले क्यामेरा निकालेर खिचिन्जेलमा त यता केटाहरूले हालिदिइसक्छ अनि
तपाईँको त्यत्तिकै सुतो। Hello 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 check check.
कति गाह्रो बनाएको छ त नि यहाँ। मेरो त्यत्रो राम्रो एटिभी DSLR बेच्नु पऱ्यो या भ्याइदिइहाल्छ त नि, के गर्नु त्यो फुटेज यता सारिन्जेलसम्म त नि के भ्याइदिइसक्छ।
यहाँ त जम्मै मोबाइल मात्रै रहेछ त।
हो त, यहाँ झन् धरानको हाम्रो साथीहरूको त एउटा
यो तपाईँको आइफोन हो?
अँ हजुर आइफोन अरे भन्छन्।
खासमा मेरो हो, अस्ति मागेर दिएछ
अँ
एकछिन है भनेर,
तपाईँको त्यो 24सँग साटेको नि।
एकछिन है भनेर लगेको साथीले मागेको छुइनँ, एक दिनपछि फिर्ता माग्छु।
ओके अब एकछिन रमाईलो कुराकानि है त, मस्तको क्लोज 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 गरिदिनु ल, कसो कसो अब आफै मिलाइदिनु।
भ्युज जान्न भन्ने थाहा भइगयो। दुःख अन्त
क्लोज हानिदिनु
क्लोज भन्दा नि ठिकै ठिकै आओस् न।
हुन्छ।
ए यहाँ माथिको छैन,
अब तपाईँकै विचारले तपाईँ क्यामराम्यान हो
यहाँ माथिको
त्यो यो पुस्नु ल।
त्यो मोन्टाज गइगएको रिटर्न आउँछ आउँदैन हौ?
तपाईँको चाहिँ के भएको छ र?
मेरो एउटा बिजुले कान्छ अनि मोन्टाज गइगएको छ।
एहे
युट्युब कि पेज?
युट्युब
त्यो उ गरिदिउँला।
युट्युब त आइहाल्छ, पेज पनि आउँछ, पेज चाहिँ गाह्रो हुन्छ।
अनि अर्को चाहिँ they Lisa,
फुलनेमा त छ।
त्यो सबै कुरा मलाई दिनु, म चलाइदिन्छु तपाईँको च्यानल।
तपाईँले त पेज त मोनिटाइजवाला चलाउनु हो।
म मेरो पेजै 21,000 उ थियो, एउटा दाइले बिगारिदिएर उडाइ नै दिएछ। छैन
ला
श्रमदान गरेर आइसक्यो।
साउन्ड गएन।
सकेर आज त एकदम छिटो सक्यो ल।
गाडीहरू कति छ सर आज?
गाडी बस तपाईँको आज 8वटा कि 9वटा थियो सर।
बसहरू दुईवटा त अघि हामी आउँदा आउँदै भेटेको थियौँ।
आइसक्यो आज त तपाईँ जाने उताको चावाचाको ड्याङ ड्याङ बोकिहाल्यो, चावाचाको सकेर यता के अरे फेरि फुलबारीको पनि ड्याङ कि ड्याङ सकेर तपाईँ जाने छुट्टी गरेर आइहाल्यो।
होइन फोनलाई पनि यति ढिलो गरेको
ल उमेश भाइ, म एकछिन माथि संसार कि पार्टी छ कि
हुन्छ हुन्छ हुन्छ।
म चाहिँ कहाँ यो ढुङ्गामा बस्नु पर्यो, म चाहिँ यो ढुङ्गामा बस्नु पर्यो।
ल आउनु दाजु,
अल्छी लागेको।
टिचरमा भन्नुहुन्छ अहिले सेलाइसक्यो त्यहाँ।
भुलाइसक्यौँ हामीले उमेश सरलाई।
भयो।
होइन, म आज मेरो काम पनि थिएन, ठिकै भएछ।
तपाईँ छोरी बन्नु चाहनुहुन्छ कि छोरा बन्नु चाहनुहुन्छ, लु भन्नुहोस् अब यहाँ।
उहाँहरूले जे बनाउनुहुन्छ त्यही भन्छु म चाहिँ।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो उमेश सरसँग हामीले केही मिठो कुराकानी पनि गऱ्यौँ, फोटो सोसो पनि खिच्यौँ। उहाँको घर चाहिँ उहाँ पर तपाईँहरूले देखिरहनु भएको छ यहाँ।
सबैजनाले होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ भ्लगमा अहिले धेरै बोल्ने फुर्सद पनि छैन, हामी श्रमदानको काममा छौँ। उहाँको भ्लगबाट चाहिँ थुप्रै विशेष विशेष ठाउँका विशेष विशेष कुराहरू उहाँको च्यानलमा हेर्न पाइन्छ। सो सबैजनालाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई त्यही हो, अहिले हामी चाहिँ श्रमदानमा छौँ। अनि धेरै धेरै धन्यवाद सरजीहरू आइदिनु भयो। Thank you so much.
Okay okay Umesh sir, ल
छिटो नाच्नु सुरु गर्नु न,
कलाकारहरूसँग त कहाँ सकिन्छ त नि।
नेट छैन नि त।
त्यही बजाइदिनु त्यहीँदेखि ड्याङ्की ड्याङ।
हस्पट दिनु न, हस्पट दिनु न।
के पो उमेश राई नै छ नि हजुरको?
एडिट गर्नु तर भइहाल्छ।
कहाँबाट मेन्सन गर्छ? ए यहाँ
ल यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम, टिकटक त बबाल बबाल नि हौ। आम्मामामामामा।
1 2 3 गो भन्नु है। अलिक क्लोज है, यस घोप्टो टाइपको नखिचिदिनु ल, इफेक्ट नहाल्नु, घोप्टो टाइपको नखिचिदिनु ल, ठाडो ठाडै होस् न।
एकछिन है, ऊ के अरे ऊ इफेक्ट नहाल्नु। ल यसरी गरिदिएँ।
त्यसरी ल।
घरलाई मैले फोकस गरेको छु ल।
ए अलिक इफेक्ट लाउनु न।
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो टिकटक सुट भइरहेछ।
रमाइलो पो त छ। के भएको
हाम्रो फुलन्देको आमा दाजु उमेश राई हुनुहुन्छ। यी तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर हाम्रो फुलन्देको आमाको बबाल हाउस, करोडौँको घर यहाँ।
फेरि करोडौँको लागि
अनि यतापट्टि चाहिँ
तपाईँहरूले लाजै बनाउँछ मान्छेले के भन्नु।
करोडौँको घर यतै अगाडि, किन करोडौँको घरलाई चाहिँ निकाल्नै पर्ने छ अलिकति। हेर हाम्रो दर्शक महानुभावहरू, यता हाम्रो कलाकारहरू हुनुहुन्छ। फुलन्देको आमाको छोरी यता हुनुहुन्छ है।
12:30को